नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रमिला राउत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भोटेकोशी नदीमा अकस्मात आएको भीषण बाढीले रसुवा र नुवाकोटमा जनधनको ठूलो क्षति, 162 जनाको शव भेटियो। खोजी र उद्धार कार्य जारी, बेपत्ताको तथ्याङ्क सङ्कलन गर्ने सकस। सत्तारूढ दल रासोपाका सभापति लामिछानेको आह्वानमा सिंहदरबारमा सर्वदलीय बैठक बस्दै बाढीको महाविपत्तिमा बेपत्ताको खोजी, उद्धार, राहत तथा पुनर्स्थापनाका विषयमा छलफल हुने। र बाढीको महाविपत्तिपछि प्रतिनिधि सभाको बैठक अनिश्चितकालका लागि स्थगित। सम्पूर्ण शक्ति राहत, उद्धार र पुनर्निर्माणमा लगाउनु पर्नेमा जोड। आज पनि बिहानैदेखि उद्धार र राहत कार्य जारी। अब समाचार विस्तारमा। भोटेकोशी नदीमा आएको भीषण बाढीले रसुवा र नुवाकोटमा ठूलो जनधनको क्षति गरेको छ। चीनतर्फबाट एक्कासी आएको बाढीले रसुवाका 2 र नुवाकोटका आधा दर्जनभन्दा धेरै बस्ती नै बगाएको छ भने विद्युत भन्सार लगायतका संरचना ध्वस्त बनाएको छ। प्राकृतिक महाविपत्तिमा 162 जनाको मृत्यु पुष्टि भइसकेको छ भने बेपत्ताको तथ्याङ्क सङ्कलन गर्ने सकस भएको छ। 1000 भन्दा धेरै सम्पर्कविहीन भएको आकलन गरिएको छ। प्रहरीका अनुसार भोटेकोशी, त्रिशुली र नारायणी नदीको किनारमा शव भेटिने क्रम जारी छ। शव भेटिएको जिल्लाकै आधारमा प्रहरीले तथ्याङ्क तयार पारेको छ। बाढीले रसुवा गढी नाकाका लगभग सबै संरचना ध्वस्त बनाउनुका साथै टिमुरे र स्याफ्रुबेसी बस्ती लगायत बगाएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै नुवाकोटको बेत्रावतीमा ठूलो क्षति पुर्याएको छ भने त्रिशुली बजार, देवघाट तथा बट्टार क्षेत्रसम्म क्षति भएको छ। बाढीले धादिङमा पनि ठूलो भौतिक क्षति पुर्याएको छ। सरकारी निकायहरूले स्थानीय बाहेक 700 भन्दा धेरै सम्पर्कविहीन भएको तथ्याङ्क सार्वजनिक गरेका छन्। बाढीले भोटेकोशी र त्रिशुली नदी किनारमा सञ्चालित तथा निर्माणाधीन जलविद्युत परियोजना क्षतिग्रस्त बनेका छन्। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार 431 मेगावाटका 12 विद्युत आयोजना बाढीले क्षतिग्रस्त बनाएको छ। त्यसमा 111 मेगावाटको रसुवागढी, 78 मेगावाटको सान्जेन, 14.8 मेगावाटको माथिल्लो सान्जेन, 42.5 मेगावाटको सान्जेन, 22 मेगावाटको चिलिमे र 20 मेगावाटको लाङटाङ जलविद्युत आयोजना क्षतिग्रस्त भई बन्द भएका छन्। यस्तै 60 मेगावाटको माथिल्लो त्रिशुली 3A, 14.8 मेगावाटको माथिल्लो मैलुङ, 5 मेगावाटको मैलुङ, 24 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट जलविद्युत केन्द्र क्षतिग्रस्त भएका छन्। नुवाकोट स्थित नेपाल विद्युत प्राधिकरणको 25 मेगावाटको सोलर आयोजना पनि क्षतिग्रस्त भएको छ। सञ्चालित अवस्थाका 431 मेगावाटका 12 आयोजना बाढीबाट क्षतिग्रस्त हुँदा निर्यातमा असर गर्ने प्राधिकरणले बताएको छ। रासोपाका सभापति रवि लामिछानेको आह्वानमा सिंहदरबारमा अहिले केही बेरमा सर्वदलीय बैठक बस्दैछ। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीले पुर्याएको क्षति, बेपत्ताको खोजी, उद्धार, राहत तथा पुनर्स्थापनाका विषयमा छलफल गर्न लामिछानेले सर्वदलीय बैठक आह्वान गर्नुभएको। बैठक सिंहदरबार स्थित रासोपाको संसदीय दलको कार्यालयमा बस्दैछ। बैठकमा बाढी प्रभावित क्षेत्रमा भइरहेको खोजी तथा उद्धार कार्यलाई तीव्र बनाउन र पीडितहरूलाई तत्काल राहत एवं पुनर्स्थापनाको व्यवस्था मिलाउन सबै राजनैतिक दलहरूसँग साझा रणनीति निर्माणका विषयमा छलफल हुने जनाइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाढीको महाविपत्तिपछि प्रतिनिधि सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। आज दिउँसो 1 बजे बस्ने गरी तय भएको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ। सभामुख डोलप्रसाद अर्यालले बुधबारको बैठकमा बिहिबार अर्को बैठक बस्ने जानकारी गराए पनि लगत्तै संसद सचिवालयले सूचना निकालेर अनिश्चितकालका लागि बैठक स्थगित भएको जानकारी दिएको। संघीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले जारी गरेको सूचनामा बाढी पहिरोबाट उत्पन्न परिस्थितिमा सरकारका साथसाथै सभाका सदस्यहरू समेत राहत तथा उद्धार लगायतका कार्यमा संलग्न हुनुपर्ने भएकाले बैठक स्थगित गरिएको जनाइएको छ। अब सूचना प्रकाशित भएपछि मात्र अर्को बैठक बस्नेछ। बुधबारको बैठकमा सांसदहरूले सम्पूर्ण शक्ति राहत, उद्धार र पुनर्निर्माणमा लगाउनु पर्नेमा जोड दिएका थिए। त्यसैबीच बाढीका कारण घाइते तथा जोखिममा परेका नागरिकको आज बिहानैदेखि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर मार्फत उद्धार थालिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बैठकले प्रभावित क्षेत्रका घाइतेलाई उद्धार गरी सुरुमा रसुवाको धुन्चे र नुवाकोटको विद्युत स्थित नेपाली सेनाको ब्यारेकमा स्थापना गरिएको क्याम्पमा लगिनेछ। गम्भीर घाइतेलाई भने तत्काल उद्धार गरी काठमाडौँ ल्याइने अधिकारीहरूले बताएका छन्।
बाढीको महाविपत्तिपछि उद्धार र राहतमा सम्पूर्ण ध्यान केन्द्रित भएको छ। आज पनि बिहानैदेखि उद्धार र राहतको काम भइरहेको छ। बाढीबाट प्रभावित क्षेत्रमा नेपाली सेनाका 8वटा ट्रक मार्फत करिब 8 टन राहत सामग्री पठाइएको छ। सेनाका 30 सवारीमा गए राति नै प्रभावित क्षेत्रतर्फ पठाइएको हो। प्रभावित क्षेत्रमा पठाइएका सामग्रीमा 500 थान मच्छरदानी, 1000 थान बालबालिकाका डिग्निटी किट, 220 थान स्लिपिङ ब्याग, 500 थान कम्बल, 10 थान प्लास्टिक सिट, 100 थान त्रिपाल, 500 थान सोलर बत्ती, 500 थान सोलर बत्तीका प्लेट र 30 केभिए क्षमताको एक थान जेनेरेटर लगायत छन्। राजनैतिक पार्टी, नागरिक समाज र सर्वसाधारण पनि उद्धार र राहतमा खटिएका छन्। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।